समलिङ्गी महिला दिवसलाई एउटा दिवसीय कार्यक्रमको रूपमा अगाडि बढाउन थाले र त्यस पछाडि विश्वव्यापी रूपमा नै अप्रिलको 20 देखि 26 सम्म यो 7 दिन हामी लेस्बियन भिजिबिलिटी विक भनेर जुन समलैङ्गिक दृश्यता सप्ताह दिवस र आज अप्रिल 26, हरेक वर्ष अप्रिल 26 हामी समलिङ्गी दृश्यता दिवस या भनौँ दृश्यमा समलिङ्गी महिला दिवस 2026 आज मनाइरहेका छौँ।
केही वर्षदेखि मात्रै यो लेस्बियन भिजिबिलिटी डे भनेर मनाउँदै आइरहेका छौँ र जुन यो दिन मनाइरहँदाखेरि हामीले यो मुभमेन्ट सुरु गर्ने व्यक्तिहरूलाई पनि हामीले भुल्नु चाहिँ हुँदैन, जसले चाहिँ हामीलाई आजको दिनसम्म आउँदाखेरि म यो समुदायको व्यक्ति हो भनेर खुलेर आउने जुन वातावरण सृजना गरेको छ नेपालको कन्टेक्स्टलाई, सो हामी यतिखेर सम्झिन चाहन्छौँ ती व्यक्तित्वहरूलाई जसले आफ्नो जुन साहस हिम्मतका साथ चाहिँ समाजमा खुलेर आएर हामीलाई चाहिँ खुल्ने वातावरण सृजना गर्नुभएको छ। I think हामीले एकचोटि चाहिँ जोरदार तालीले उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ। सो यही आन्दोलनमै जोडिनु भएका हाम्रा कति शहीद पनि हुनुहुन्छ होला होइन, सो जसले यही हाम्रो आन्दोलनको लागि भनेर सङ्घर्ष गरेर आज हामी माझ उहाँहरू हुनुहुन्न, सो उहाँहरूलाई पनि हामीले मनैबाट सम्झिन चाहन्छौँ र उहाँहरूले जुन योगदान दिनुभयो, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको आन्दोलनलाई हामीले यहाँसम्म ल्याउनको लागि जुन चाहिँ उहाँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, सो त्यो कन्ट्रिब्युसनलाई पनि हामी सम्झिन चाहन्छौँ। आज हामीले लेस्बियन भिजिबिलिटी डे भनेर चाहिँ सेलिब्रेट गरिरहँदाखेरि अहिले पनि राज्यको कुन चाहिँ तहमा समलिङ्गी महिलाको उपस्थित छ त भन्ने प्रश्न पनि एकदमै धेरै हामीले उठाउनु आवश्यकता पनि छ। भलै नेपालको संविधान 2072ले हाम्रो हक अधिकारलाई संविधानको धारा 12, 18 र 42मा हक अधिकारहरूलाई सुनिश्चित गरे तापनि अहिले पनि ती हक अधिकारमा चाहिँ समलिङ्गी महिलाहरूलाई चाहिँ स्पष्ट रूपमा व्याख्या नगरेको हुँदाखेरि चाहिँ त्यो हक अधिकार अहिले पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। अहिले हामीले समलिङ्गी महिलाको कुरा गरिरहँदाखेरि हामीभित्रको अन्तर्बुझता, अन्तर्विविधताको विषयवस्तु हामीले अहिले पनि भुल्नु हुँदैन। हाम्रै समुदायका साथीहरू कतिजना अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, कतिजना ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू अहिले पनि चाहिँ समावेश गर्न सकेको छैन नेपालको कन्टेक्स्टमा हेर्ने हो भने होइन। सो यो विषयवस्तुलाई चाहिँ हामीले हाम्रो जुन तहमा हामी रहेका छौँ त्यहाँबाट चाहिँ हामीले हाम्रो आवाजहरू चाहिँ एकदमै बुलन्द रूपमा चाहिँ उठाउनु पर्ने एकदमै धेरै आवश्यकता छ।
विशेष गरेर यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि समलैङ्गिक महिलाहरूको आफ्नो यौनिकताको एउटा प्रत्याभूत गर्ने अधिकारलाई लिएर नै आज यो भनिरहनु भएको छ। अनि अर्को कुरा रह्यो, हामीले जति पनि के अरे आफ्नो स्वतन्त्रता जुन आफू मानिस भएर जन्मिसकेपछि आफूले पाउने अधिकार, आफूले प्रत्याभूत गर्ने अधिकारहरू कहिले पनि हामीले पाइरहेका छैनौँ भनिरहेका छौँ, तर हामीले पाइरहेका छौँ। कति अधिकारहरू हामीले त्यत्तिकै पाइरहेका छौँ भनेदेखि कति अधिकारको लागि हामी लडिरहेका छौँ। जुन अधिकारको लागि हामी लडिरहेका छौँ, जुन अधिकारको लागि अहिले पनि आवाज उठाइरहेका छौँ, अहिले हामी यसरी आफ्नो आन्दोलन जुन एउटा आन्दोलनलाई एउटा भनौँ न ठाउँ दिनको लागि हाम्रो समुदायका व्यक्तिहरूलाई खोज्दै हिँडिरहनु पर्ने अवस्था थियो जुन दिनमा, तर अहिले यो अवस्थामा आइपुग्दाखेरि त्यस्तो खालको अवस्थाहरू छैन। जुन अवस्था चाहिँ अहिले हेर्नु त टेक्नोलोजी कतिसम्म होइन एकदमै प्रभावकारी भइसक्यो। जहाँ चाहिँ जुन बेला 2002को कुरा गर्छु म होइन, जुन बेला हामी त्यो समयमा खुलेर आउँदाखेरि जसरी यहाँ भाइहरूलाई देख्छु, बहिनीहरूलाई देख्छु, एकदमै मलाई एकदम खुसी लाग्छ। म आफै पनि 18 वर्षको थियो होइन त्यो टाइममा, तर अहिले त 18 वर्षको बेलामा गर्लफ्रेन्ड लिएर हिँड्यो भने, आफ्नो बुढी बोकेर हिँड्यो भने कानुन लाग्छ, लिएर जाऊ बाबु, बरु फिर्ता पठाइदेऊ भन्छौँ होइन। त्यो टाइममा चाहिँ अहिले सपना प्रधान मल्ल हुनुहुन्छ, जुन समयमा हाम्रो आफ्नै केस हेर्नुभएको थियो, अहिले उहाँ होइन प्रधान न्यायाधीश बन्नुभएको छ। एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यो मुद्दालाई लिएर। र एउटा महिला आन्दोलनको कुरा गरिरहँदाखेरि एउटा महिला आन्दोलनभित्र चाहिँ कसरी यो हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू यसरी पढ्न सकेको छ भन्दाखेरि चाहिँ हामी आफै पनि आन्दोलित भयौँ। कहिले हामी आफ्नो समूहको मुद्दा लिएर गयौँ, कहिले हाम्रो व्यक्तिगत रूपमा हाम्रो आफ्नै अधिकारको लागि लड्न गयौँ, तर हामीलाई आफ्नो अधिकार भनेर केही पनि थाहा थिएन त्यतिखेर। जुन बेला चाहिँ अब एकले अर्कालाई माया गर्छौँ, हामी एक अर्का बिना बस्न सक्दैनौँ भनेर त्यस्तो खालको व्यक्तिहरू जति निस्किनु भयो, जति खुलेर आउनुभयो त्यो टाइममा, त्यही आधारमा हामी होइन एउटा हुन्छ नि आफ्नो अधिकारको लागि लड्न गयौँ, माग्न गयौँ, तर हामीलाई नेपाल।
यो चाहिँ किन आवश्यकता रहेछ भन्दाखेरि चाहिँ जुन समयमा हामीलाई परिवारले निकालिदियो, जुन समयमा हामीलाई समुदायको व्यक्तिले साथ दिनुभयो र साथ दिँदा दिँदै पनि समुदायभित्र पनि हामी लड्न पर्यो र त्यो साथ र त्यो एउटा हुन्छ नि मायाको अपेक्षा गर्दा गर्दै गर्दा गर्दै हामी यहाँसम्म आइपुग्यौँ। त्यहाँबाट चाहिँ एउटा आन्दोलन बन्न पुग्यो होइन, जुन एउटा आन्दोलनले एउटा पहिचानको आन्दोलनको रूप लियो। अनि त्यो सँगसँगै आफ्नो समुदायमा आफ्नो यौनिकतालाई लिएर, आफ्नो लैङ्गिकतालाई लिएर कति व्यक्तिहरूलाई थाहा हुँदैन, हामी आफैलाई पनि थाहा थिएन। सुरुमा म आफै पनि थाहा थिएन, तिमीलाई केटी मनपर्छ, तिमी समलिङ्गी महिला हो भनेर भन्यो हो त्यतिखेर होइन हो। अनि त्यसपछि तिमी के हो भनेर भन्यो त्यतिखेर, अनि मलाई त के हो, अब म के हो के हो त्यतिखेर होइन, अब मलाई एउटा केटी मनपर्छ भन्ने खालको कुनै पनि शब्दहरू थिएन। जुन शब्दहरूलाई चयन गर्ने बेलामा चाहिँ एकदमै त्यो लेस्बियन वर्ड भन्ने त्यो एउटा लेस्बियन होइन, एउटा त्यो लेस्बियन भनिरहँदाखेरि त के अरे एउटा ग्रिकको टापुबाट आएको यो वर्ड एउटा अङ्ग्रेजको उसमा शब्दमा परिणत भएको शब्दलाई चाहिँ अब नेपालको कन्टेक्समा हेर्ने हो भनेदेखि चाहिँ अब समान लिङ्गप्रति आकर्षण भएको जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ समलैङ्गिक एउटा समयोनि पनि भनेर एकदमै त्यसलाई एकदमै त्यो नामहरू नामाकरण गर्ने त्यस्तो त्यस्तो प्रवृत्तिहरू थियो।
तिमी सधैँ आकाश हेर्छौ, के खोज्छौ त्यसरी?
स्वतन्त्रता, जहाँ हामीलाई लुक्न नपरोस्, जहाँ हाम्रो प्रेमलाई गलत नठानियोस्। घरमा पनि खुलेर भन्न डर लाग्छ, समाजको कुरा सुन्दा पनि मन काँप्छ।
हे लाटी, तिम्रो साथमा म छु नि, चिन्ता नगर न। हामी गलत छैनौँ क्या? हामीले कसैको अधिकार खोसेका छैनौँ। हामीले केवल प्रेम गरेका हौँ।
तिमी छौ र त मैले आफ्नो पहिचानलाई चिन्न पाएँ। म खुसी छु तिम्रो साथ पाएर।
चिन्ता नगर न, एक दिन सबैले बुझ्नेछन्। बरु ढिला भइसक्यो, घरतर्फ लागौँ है त।